नमस्ते, म सन्देश लामिछाने।
हो, त्यो चाहिँ तपाईँको
यतिखेर म दार्जिलिङमा छु।
त्यो चाहिँ भयो उयो शिवको मूर्ति हो त्यो।
आज 2077 साल माघको आज 5 गते।
त्यहाँनिर चाहिँ तपाईँको चारधाम भन्ने छ कि इन्डियाको जति ठुल्ठुलो धामहरू छ नि, बद्रीनाथ, केदारनाथ, सबै
यतिखेर हामी साथीहरूसँग दार्जिलिङ घुम्न आएका छौँ। दार्जिलिङको यो चिया बगान ब्याकग्राउन्डमा देखिनु भइरहेको छ होला पक्कै पनि।
त्यहाँ बनाइदिएछ, राम्रो छ त्यो पनि।
यहाँ वरपर हेर्न सक्नुहुन्छ।
अहिले होइन, यहाँ होइन, माने त्यहाँ जानु नसक्ने चारवटा धाम घुम्नु नसक्ने नि त मान्छे, अन्त यहाँ बनाइदिएको छ कि त्यहाँ गएपछि चाहिँ चारैवटा धाम, इन्डियाको चारवटा ठुल्ठुलो धामहरू चाहिँ दर्शन
दार्जिलिङ साँच्ची नै एउटा नेपालको इतिहासको भूमि हो। यो नेपालको विगत इतिहासमा यो नेपाल थियो। विभिन्न यो राजनैतिक क्रममा चाहिँ यो सिक्किम, दार्जिलिङहरू चाहिँ अहिले
नाम्चे बजार भने हामीले सुनिरहेको नाम्चे बजार त्यही हो दाइ।
सिक्किमको नाम चाहिँ नेपालको नाम चाहिँ होइन त्यो, नेपालको नाम चाहिँ त जलपाइगुडी छ।
इन्डियामा गाभिएको छ। यो राजनीतिक कारोबार के राजनीतिक मामिला हो यो, हामी त्यति जानकार छैनौँ।
त्यही भयो।
तर इतिहासमा यो नेपाल थियो। नेपाली भूमिमा बसेर यसरी अहिले म बोलिरहेको छु विगत इतिहासको। र अहिले यो इन्डिया भएको छ। र अहिले यो जुन चिया बगानमा घुम्नको लागि अहिले एकदमै पर्यटकहरू यहीँको लोकल पर्यटकदेखि लिएर बाहिरको पनि आउनु भइरहेको छ।
त्यहाँ गएर पुग्नु त्योभन्दा माथि उयो माथि छ गेट माथिको पूजा छ नि, त्यो भएको त्योदेखि उतापट्टिको डाँडामा पनि गएर स्वास्थ्य
हामी पनि यहाँ काठमाडौँबाट दार्जिलिङ घुम्न आएका छौँ। साँच्ची नै। अनि पछाडि ब्याकग्राउन्डको जो जति पनि देखिएको छ, अलिकति हुस्सु कुहिरोले गर्दा नदेखिएको हुनसक्छ, त्यो चाहिँ सिक्किमको भूभाग हो। र हाम्रा यहाँ साथीहरू पनि हुनुहुन्छ, यहाँ स्थानीय दाई हुनुहुन्छ।
यस्तो कुराहरू भयो त्यो त।
दाजु यता आइदिनु होला, यता आइदिनु होला। मेरो दाजुहरूलाई म एकछिन यहाँ आइदिनु त दाजु।
ल साथीहरू आइदिनु होला। ल
उहाँ हुनुहुन्छ हाम्रो दाजु, हजुरको परिचय, हजुरको मुखारबिन्द।
म नकुल रावल। अरू के भन्नु र,
दाई होइन भने मतलब दाईको हजुर
म यहीँको बासिन्दा, यहाँको लोकल बासिन्दा हो। मैले अब उहाँहरूलाई साथीहरूलाई घुमाउनु लिएर आइरहेको छु। बाँकी कुरा उहाँले भन्नुहुन्छ।
होइन दाई, अब यहाँ जस्तो यहाँ अहिले नेपालबाट धेरै घुम्न आउँछन् कि कुन ठाउँबाट बढी जस्तो यहाँ पर्यटकहरू चाहिँ?
नेपालबाट पनि आउँछन् टुरिस्टहरू, फरेनर्स टुरिस्टहरू आउनुहुन्छ। अन्त त्यहाँदेखि हाम्रो नेपालको टुरिस्ट अनि इन्टरनल इन्डियन टुरिस्टहरू म्याक्सिमम् आउने, त्यही हो चहलपहल हुने।
ए भनेको टुरिस्ट एरिया नै हो प्रायः।
टुरिस्ट टोटल्ली टुरिस्ट डिपेन्ड पनि टुरिस्टमाथि हो।
यहाँको जति अलिकति महत्त्वपूर्ण ठाउँहरू चाहिँ कुन कुन छ तपाईँको लागेको तपाईँलाई?
यहाँको महत्त्वपूर्ण ठाउँ अब जू छ, तेन्जिङ रक छ, तपाईँको टाइगर हिल छ, अब दार्जिलिङ टाउनै भइहाल्यो मेन एउटा होइन, बतासे लुप,
हजुर,
स्पेसल।
गङ्गामाया रक गार्डन, यस्तो यस्तो ठाउँहरू छ, धेरै ठाउँहरू।
धेरै ठाउँ छ त्यो जुन आज हामी भिडियोमा हजुरहरूलाई गएको ठाउँमा भिडियोहरू क्लिप्सहरू देखाउँदै हेर्नुहोला। र मेरो प्यारो भान्जाहरूको साथमा आएको छु हामी घुम्नको लागि।
नमस्ते, हामी चाहिँ चारजना नै हामी काठमाडौँबाट आएको।
नमस्ते,
हामीलाई चाहिँ विशेष गरी यहाँसम्म पाल्नु बोलाएर हामीलाई घुमाएर सहयोग गर्नुहुने दाइलाई धेरै धेरै मनदेखि नै आभारी
र हामी सबैले एकमुष्टमा दाइलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
धन्यवाद दाइलाई। धन्यवाद।
गर्न चाहन्छु। तर अत्यन्तै
राजु फुयाल परिचय पनि दिन चाहन्छु, राज खतिवडा।
कतिवटा
हामी चाहिँ नुवाकोटबाट काठमाडौँ हुँदै यहाँ घुम्न आएका छौँ। अब हजुरहरूलाई यो भिडियो सिनहरू कस्तो कस्तो छ हामी सबै देखाउने छौँ। र विगत हामी यति गर्व गर्छौँ कि हाम्रो देश नेपाल विगतमा यहाँ थियो होइन, तर राजनीतिक कारणले गर्दाखेरि यो इन्डियासँग गाभियो। यो चाहिँ हाम्रो राजनेताहरूले समयमा ध्यान दिएको भए सायद यो नेपाली भूमिमा भन्न पाइन्थ्यो होला। ठिकै छ, यसको लागि हामी त्यति विज्ञ र विशेषज्ञ त छैनौँ। र अब भिडियोहरू हेर्दै अरू
जे भए पनि हाम्रो यो ठाउँ धेरै इतिहासकै हाम्रै
इतिहास
इतिहास बोकेको ठाउँ
पुर्खा बसेको ठाउँ हो।
पुर्खाहरूले रगत र पसिना बगाएको भनिन्छन्, यही ठाउँमा आज आएर।
यो चियाको गाँचहरू हाम्रै पुर्खाहरूले लगाएको भन्छ,
लगाएको
ल अनि सुन्नुभयो होइन,
लगाएको भन्छन् है।
200 वर्ष अगाडि लगाएको यो चिया गाँचहरू।
अहिले पहिला
पहिला 200 वर्ष अगाडि हाम्रै।
घरहरू पनि धेरै
यहाँ त ब्रिटिसहरूले शासन गरेको ठाउँ हो।
धेरै यस्तो आनन्दको छ कि दिनमा।
र अरू भिडियोहरू हेर्दै जानु होला, साह्रै रमाइलो ठाउँ छ। म दार्जिलिङको तेन्जिङ यानि कि तेन्जिङ नोर्गे शेर्पा यो ढुङ्गाबाट ट्रेनिङ गर्नुहुन्थ्यो अरे होइन। तेन्जिङ रक्समा म पनि एकचोटि, यो मेरो सौभाग्य हो, म यहाँ हाम्रा हिमालको के भन्ने राजा किङ पनि भनिन्छ उहाँलाई, हिमाली के किङ सिङ मलाई समथिङ के शब्द चाहिँ आएन, उहाँ चढ्नुहुन्थ्यो अरे। म पनि एउटा सौभाग्य बोकेर यहाँ अहिले यो तेन्जिङ ढुङ्गामा चढ्दैछु। हेर्नु होला है त कस्तो हुन्छ मेरो अनुभव, म तपाईँलाई भन्छु।
ल ल, हस्।
यो ठिक छ दाइ, एउटामा जाने हो? म एकदमै यहाँ यसो जान्छु, मैले जाने त छैन, फर्स्ट टाइम चढ्दैछु म। जय शम्भु पशुपतिनाथ। यस्तो मजा आयो।
मामाले खिच्यातिर मैले क्यामेरातिर तल ढल्काएर खिच्या चढिरहेको चाहिँ हेरेको छु मैले।
हेलो। यसपछि चाहिँ म तपाईँहरूलाई दार्जिलिङमा रहेको यो केबल कार स्टेसन देखाइरहेको छु। यो चाहिँ ब्रिटिसहरूले चाहिँ धेरै समय उहाँहरूको शासनकालमा चाहिँ यसरी चाहिँ त्यहाँ सेवा सुविधाहरू अनि निकै अनौठो ठाउँ छ यो। यो दृश्यमा देख्न सक्नुहुन्छ, यो चाहिँ राजा वीरेन्द्र पढ्नु भएको स्कुल रे भन्ने मैले सुने। निकै आकर्षक पनि छ। देख्न सक्नुहुन्छ यो भूभागहरू निकै पहाडी भूभागमा पनि अवस्थित छ। निकै औषधि थेरापी पनि हुने ठाउँ हो। र यसरी चाहिँ यहाँ केबल कारहरू आइरहेको त्यो समयमा बनाएको संरचना आज पनि इतिहासमा यो जीवित छ। यसरी संरक्षण गर्नु हाम्रो पिँढीहरूले पनि र हाम्रा देशका निधिहरू, सम्पत्तिहरू यसरी रक्षा गर्नु हामीले सिक्न पनि सकिन्छ। यसरी केबल कारमा सैर गर्दै हुनुहुन्छ यहाँका पर्यटकहरू। देख्न सक्नुहुन्छ स्टेसन चाहिँ यसरी चाहिँ त्यो बेलाकै समयमा बनेको, यसलाई मर्मत सम्भार त भइ नै हाल्छ। यसरी यहाँनिर केबल कारहरू विचरण गर्दै हुनुहुन्छ। यो स्टेसन यसरी हामीले भ्रमण गरिरहेका छौँ। रमाइलो छ यो दार्जिलिङको साँच्चै नै यो इतिहास, यसै कुरा बुझ्दाखेरि पनि।
फेरि पनि नमस्ते, हामी निरन्तर दार्जिलिङको अपडेट देखाइरहेको छौँ।
यसपछि चाहिँ दार्जिलिङमा रहेको छुकछुके रेल रेल हेर्न सक्नुहुन्छ।
दार्जिलिङको सिनेरियो के छ भनेर हामीले देखाइरहेका छौँ। सिनेरियो देखाउने क्रममा अहिले हामी जुन दार्जिलिङको एउटा पार्कमा छौँ।
ओ my God,
पार्कको चाहिँ नाम हामीलाई ठ्याक्कै एक्ज्याक्टली दाइ के छ नाम?
शहीद स्मारक पार्क।
शहीद स्मारक पार्कमा यहाँ चाहिँ हाम्रो एकजना शहीद हो, शहीदकै उहाँ शालिग पनि देख्न सकिन्छ र यो अत्यन्तै भ्यू पोइन्टमा छ।
शहीद।
यहाँबाट अझ माथि हाइट पनि छ र हामी यहाँ चाहिँ सिनेरियो देखाउनको लागि मैले भान्जालाई क्यामेरा टक्क घुमाउन पनि आग्रह गर्न चाहन्छु। यहाँबाट जुन दार्जिलिङको मेन सिटी आसपास सबै देखिएको छ, यहाँ भ्यूबाट देखाउन सकिन्छ। अत्यन्तै रमणीय ठाउँ छ। क्यामेरा पर्सनमा हाम्रो राजु फुयाल पनि हुनुहुन्छ। उहाँले मेरो खिच्दै खिच्दै पनि भनिरहनु भएको छ, उहाँलाई आश लागेको होला र म देखाउन पनि चाहन्छु। र भान्जाले बाँकी कुरा के भन्छन्, कस्तो लागिरहेको भान्जा?
नमस्ते, हामीलाई नि यसो रमाइलो लागिरहेको छ। यो दार्जिलिङ हामी एकचोटि आउनै पर्ने ठाउँ रहेछ, घुमियो रमाइलो भयो हामीलाई।
हो
अहिले चिसो चिसो मौसम रहेछ, तर पनि हामीलाई चाहिँ यो रमणीयले गर्दा जाडोको पत्तै भएको छैन, हामीलाई चाहिँ रमाइलो फिल
हजुर,
कान छिराइरह जाडो पत्तो भएन भने साथीको मेरो चाहिँ
भइरहेछ।
साथीको ठिकै छ।
ठिकै छ।
भान्जाले पनि रमाइलो रमाइलो गर्ने। दाजु अनि कस्तो फिल भइरहेछ?
मलाई एकदम रमाइलो लागिरहेको छ, सब ठिक छ, एकदम राम्रो, खुसी छु।
हो, हाम्रो उहाँ दाजुको चाहिँ स्थानीय यहाँको लोकल पनि हुनुहुन्छ दाजु, र उहीँ दाईले हामीलाई वरपर हामी सबै ठाउँ चिनाइदिइरहनु भएको छ। दाईलाई thank you पनि भन्न चाहन्छु। दाईको आफ्नै छोरो बाबु, हेलो गर, ठिक छौ?
हेलो। हजुर।
ठिक छ भाइलाई पनि। र यो मेन दार्जिलिङ भनेर लेखिएको I love Darjeeling देख्न सकिन्छ। यहाँ फोटो सेसनहरू व्यापक भइरहेको देखिन्छ। मेन घुम्नको लागि बङ्गाल होइन, युपी बङ्गाल, के सरी के यो वेस्ट बङ्गालबाट पनि आउनुहुन्छ, नेपालबाट पनि आउनुहुन्छ।
वेस्ट बङ्गालबाट
यो एउटा कुरा हामीले बिर्सिनै नहुने कुरो चाहिँ के छ भन्दा यो इतिहासमा हाम्रो नेपालकै भूमि थियो है। अब इतिहास मात्र भएको छ, न यति रह्यो न इतिहास रह्यो। यो अहिले अब यही कुरालाई चाहिँ हामी मध्यनजर गर्दै यस्तो रमाइलो ठाउँ होइन, अहिले अब हामीले दार्जिलिङको लिक पनि देख्न सकिन्छ। हामी भोलि चाहिँ हाम्रो चाहिँ भोलि सिक्किम कहाँ जाँदैछ हामी?
हामी भोलि सिक्किम जाँदैछौँ, त्यसपछि हामी गान्तोक हुँदै त्यहाँको चाहिँ हामी राम्रो राम्रो ठाउँहरू दृश्यहरू यसो हेर्दै रमाइलो गर्दै इन्जोय गर्दै हामी हिँड्नेछौँ। र हामी सकेसम्म हामी चाहिँ 5 दिनको टुरमा आएको हो, हामी सकेसम्म 7 दिनसम्म लगाउने प्रयास छ हाम्रो।
लगाउँछ, रमाइलो छ, छोड्न ठाउँ
नभ्याउने भएर त्यो छोड्नु नहुने ठाउँहरू रहेछ यहाँ
छोड्न मन लागिरहेको छैन भान्जालाई।
छैन।
र यहाँ हेर्नुहोस्, यहाँ जम्मै अब
तपाईँहरू सबैलाई मैले मिस गरिरहेको छु। यो जे होस् यो ठाउँमा चाहिँ एकचोटि हजुरहरूले जसरी पनि पाल्नु होला।
ल ल उहाँले भनिरहनु भएको छ र यसलाई सम्झिनु होला। साँच्चै नै दार्जिलिङ एउटा अत्यन्तै हामी पनि छक्कै परिरहेको छौँ कि यति रमणीय, यति नेचुरल प्लेस छ कि होइन। अनि देख्न सकिन्छ यहाँ रेल हिँड्ने इस्ट इन्डिया कम्पनीले बनाएको रेल, ब्रिटिसहरूले पहिला बनाएको जुन इन्डियाको सबभन्दा टप हाइटमा रहेको रेल स्टेसनको रेलको लिक पनि यो देख्न सकिन्छ। अब हामीले रेलको स्टेसनको पनि हामी भिडियोहरू देखाउनेछौँ र रेल कसरी दौडिन्छ भनेर पनि देखाउन सकिन्छ भनेर हामी देखाइरहेका छौँ र देखाउनेछौँ। बाँकी भिडियो हेर्दै जानुहोला। छ नै यतिखेर म सिक्किमको गान्तोक महात्मा गान्धी एमजी मार्गबाट बोलिरहेको छु। यो अत्यन्तै रमाइलो रमणीय ठाउँ, साँच्चै नै यो सिक्किम हाम्रो नेपालीहरूको पनि अधिकार भएको ठाउँ हो, किनकि नेपालको इतिहाससँग नाम जोडिएको ठाउँ हो। अत्यन्तै मनमोहक ठाउँ छ यो ठाउँ। एउटा कुनै युरोपको सिटी जस्तो भन्दा कमी छैन, अत्यन्तै रमाइलो। मौका मिले घुम्न आउनुहोला। यो गान्तोक एमजी मार्ग भन्छ, महात्मा गान्धी मार्ग पनि भनिन्छ। महात्मा गान्धीलाई यसरी सम्मानपूर्वक यहाँ राखिएको छ, देख्न सक्नुहुन्छ। यो एमजी मार्गबाट मैले चाहिँ यो पर पर भिडियो देखाउन खोजिरहेको छु, घरहरू ठुल्ठुला। ओके, र इन्जोय गर्नुहोला। Love you all, take care, stay home, stay safe, bye bye.
यो बडा रङ्गित हो।
यो रोड चाहिँ कहाँ जाने रोड? हामी जाने यही रोड हो।
टिस्टा
यो चाहिँ सिक्किम हो।
हामी
टिस्टा चाहिँ कहाँ अरे?
यो ठुलो ठुलो टिस्टा।
पारिपट्टिको रोड जाने।
ऊ मेन खोला टिस्टा यताको होइन, यता एउटा यो उतो।
टिस्टा। यो यताबाट आएको चाहिँ बडा रङ्गित हो।
अनि जस कालु पाण्डेले खुँडा पखाले कहाँ?
यही हो।
त्रिवेणीमा हो, त्यहाँ आएर यहाँसम्म युद्ध लड्न आएका।
त्रिवेणी।
त्यो हाम्रो
हामी सिक्किम जाँदाखेरि त्यही बाटो जानु पऱ्यो।
हामी त्यही बाटो जान्छ।
उयो त्यो तल्लो बाटो उयो
ए उतापट्टि
यो पारीको खोला पारीको बाटो चाहिँ।
पहाडी हिँड्दैछ नि,
उता नि सिक्किम हो,
यो चाहिँ कालिम्पोङ पर्छ। अलिक अगाडि गएर उता पछि चाहिँ हामी सिक्किम पर्छ।
यो भित्र सिक्किम।
यतापट्टि कालिम्पोङ हो।
दुईपट्टि रहेछ त बाटो।
त्यो हाम्रो घरमुनिको बजार थियो नि एउटा तल फेदुङ, त्यो बजार त्यो बाटो
यो सिक्किम हो।
बाटो चाहिँ हाम्रो हामी आएको बाटो राम्रो,
हामी आएको बाटो राम्रो
हामी यताबाट आयो र।
होइन,
उताबाट नै आउनु मिल्ने रहेछ है।
मिल्छ।
उताबाट आउँदा पनि मिल्ने हो।
यो एरिया।